Okay, welcome on my YouTube channel, right? So I have some books or allied publication books, right? So I'm going to start chapter indices, right? So हामी आज चाहिँ क्लास एटको इन्डिसेस भन्ने chapter 8, right? So गर्छौँ नै हामी, ओके, एकछिनपछि हामी गर्छौँ नै। So first of all I will formula provide you, right? So or rule, okay? So provide गरिदिन्छु म एकैछिनमै फर्मुलाहरू अर रुल। सो दुई तिनवटा फर्मुला, चार पाँचवटा फर्मुला छन्। सो तपाईँ यो फर्मुला चाहिँ पढ्नुभयो भने सो क्लास एटमा, नाइनमा, टेनमा चाहिँ 9 and 10 as well as class टेनसम्म चाहिँ पढ्नुपर्ने हुन्छ क्या फर्मुला इन्डिसेसमा है। क्लास नाइनमा पनि इन्डिसेस हुन्छ, क्लास टेनमा पनि इन्डिसेस च्याप्टर हुन्छ। सो क्लास टेनसम्मै पढ्ने रुल चाहिँ एउटै हो है। त्यही भएर चाहिँ क्लास एट चाहिँ राम्रोसँग पढ्नु पऱ्यो कि, राइट? सो फर्मुला छ। सो लुक एट नम्बर वानमा, फर्स्टमा formula. This rule, just look at, you can see here and look at properly here. A power m first मा a power m divide a power n बराबर, just okay, you can see here. And यो a लाई के भन्ने हामीले, के भन्ने? सो बेस भन्ने, BASE base है। Okay, so a same base छ, यसलाई यो चाहिँ के भन्ने? एम, एम यसको के हो? पावर हो। अनि यो एन के हो? ए को पावर के हो? ए को पावर एन छ अनि ए को पावर एम छ, राइट? सो बुझ्नुभयो होला यति। सो ए को पावर एम अनि यो ए को पावर एन भनेपछि योलाई हामीले के भन्छौँ? बेस। यो है, यो यसलाई के भन्छौँ? बेस। यसलाई के भन्छौँ? यसलाई के भन्छौँ हामीले? बेस। र यसलाई के भन्छौँ? पावर। र यसलाई पावर भन्छौँ र okay, so base same, okay, यो ए र ए सेम छ, बेस सेम र यो डिभाइडमा छ भने यो पावर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ अर माइनस हुन्छ, सब्ट्र्याक्ट हुन्छ। ओके, सो हामीले a power m minus n गर्ने। ओके, सो नम्बर वान रुल के हुन्छ? जस्ट डिभाइडमा छ भने माइनस गरिदिनु। ओके, यो यहाँनिर दुईवटा ए छ, यहाँनिर एउटा ए लेख्ने, राइट? सो डिभाइड, यो डिभाइड भनेको इन्डिसेस च्याप्टरमा है, अरू च्याप्टरमा होइन, च्याप्टर वाइज रुल फरक हुन्छ। र यो डिभाइड भनेको माइनस हो इन्डिसेसमा है। ओके, सो याम माइनस यान लेख्ने, राइट? अझै बुझ्नु भएन भने इक्जाम्पलको लागि, for example 2 2 power 2 power 3 divide 2 power 1, 2 power something 4 राखिदिउँ होइन, 4। सो यहाँनिर यो टू टू बेस हो, के हो? टू टू बेस हो, राइट? सो बेस सेम छ र डिभाइडमा छ भने, ओके, डिभाइडमा छ भने यो पावर के गर्ने? एड गर्ने। अरे पावर सरी एड गर्नु, नो एड गर्ने होइन, सब्ट्र्याक्ट गर्ने, राइट? माइनस गर्ने, सब्ट्र्याक्ट मिन्स माइनस, राइट? टूको पावर के हुन्छ? टूको power, so this one is here 2, right? टूको power के हुन्छ? थ्री माइनस फोर हुने भयो। यो भनेको टूको पावर थ्री माइनस फोर गर्दाखेरि के कति हुन्छ? 1, 1। ओके, सो टूको पावर माइनस वान, फेरि यसको टूको पावर माइनस वान छ, रुल अर्को पनि छ सर, यो बुझ्नुभयो होला यो, तैपनि यो अझै बुझ्नु भएन भने एउटा अर्को है, अलि जस्तो कि यो थ्रीको पावर थ्री डिभाइड बाई थ्रीको पावर टू, राइट? यो सेम बेस छ है। ओके, यो थ्री थ्री सेम बेस छ र डिभाइडमा छ भने पावर के गर्ने? पावर के गर्ने? माइनस गर्ने, राइट? 3 पावर 3 माइनस 2 भनेको 3 पावर यो थ्रीको थ्री लेख्ने अनि थ्री माइनस टू गर्दाखेरि कति हुन्छ? So much we get? 3 minus 2 means 1। थ्रीको power one भनेको कति हो? 3 1 जा 3। So answer is 3। Okay, look at टूमा। So यो वानमा बुझ्नुभयो होला। A power m into a power n। Just यो यसलाई के भन्छ? बेस। एलाई बेस भन्छ। ओके, र इन्टुमा छ भने है, इन्टुमा छ भने अरू मल्टिप्लिकेसन साइनमा छ भने पावर के गर्ने? एड गर्ने, राइट? पावर के गर्ने? अघि न फर्स्टमा डिभाइड भएपछि के गर्ने? माइनस गर्ने। इन्टु भएपछि इन्डिसेस च्याप्टरमा प्लस गर्ने। यो ए पावर के हुन्छ? प्लस गर्ने, a power m plus n। So अझै बुझ्नु भएन भने just for example 5 power 3 into 5 power 5, right? यो के हुन्छ? बेस सेम छ र इन्टुमा छ भने पावर के गर्ने? प्लस गर्ने। 5 पावर 3 प्लस 5, यो गर्दाखेरि कति हुन्छ? 5 पावर 3 प्लस 5 भनेको कति हो? पावर है। यो फाइभको पावर के छ? 3 plus 5, 3 plus 5 भनेको 8। 5 पावर 8 भनेको कति हो? Just this calculation do it. Okay, 5 power 8 भनेको कति हो? 390625, right? So okay, look at थ्रीमा in number 3, a power 0, just a power 0। So कुनै पनि जस्तो कि ए पावर 0 भनेको 1 हो। ओके, यो नबिर्सनु होला, राइट? बिआरएलई इक्जाममा तपाईँलाई 1 मार्क्सको सोध्न सक्छ है। ए पावर 0 भनेको 1 हो र कुनै पनि जस्तो नम्बरको होस् या भेरिएबलको होस्, कुनै पनि पावरमा के छ भने 0 छ भने त्यसको भ्यालु कति हुन्छ? 1 हुन्छ, राइट? जस्तो कि फर इक्जाम्पल अनि बीको पावर 0 भनेको कति हो? बीको पावर है, बीको पावर 0 भनेको पनि 1 हो। ओके, सो अलरेडी मैले सेट गरिसकेको छु। जुनसुकै नम्बर वा भेरिएबल, भेरिएबल भनेको एदेखि जेडसम्मलाई भेरिएबल भन्छ कि। ओके, अनि कन्सट्यान्ट, कन्सट्यान्ट भनेको नम्बर वानदेखि, जस्तो कि 100को पावर 0 भएपछि के हुन्छ? 1 हुन्छ। पावर जुनसुकै नम्बर वा भेरिएबल होस्, तर पावरमा 0 भएपछि के हुन्छ? 1 हुन्छ एन्सर। ओके, यो बुझ्नुभयो होला। फोरमा A power m whole power, whole power के भन्छ यसलाई? होल पावर है, होल पावर एन। ए को पावर के छ? एम छ। फेरि ए को पावर एमको पनि फेरि पावर छ कि एन। ओके, होलमा छ भनेपछि यो के हुन्छ? यो पावर ए को पावर के छ? एम छ। एमको पावर फेरि एन छ, राइट? ए को पावर एम छ अनि एमको पावर पनि एन छ। सो पावरको पनि पावर भएपछि मल्टिप्लाई हुन्छ। Okay, so don't forget, okay, don't be confusion. And पावरको पनि पावर भएपछि के हुन्छ? मल्टिप्लाई हुन्छ। ए को पावर एम एन हुन्छ है, एम एन हुन्छ। अनि एम इन्टु एन लेख्नु पर्दैन, जस्ट भेरिएबलमा साइन केही नभएपछि बिचमा के हुन्छ? इन्टु हुन्छ। So you know all that. Okay, सो क्लास 8मा पढ्ने विद्यार्थीले त त्यति त थाहा पाउनुपर्छ। ओके, सो अझै बुझ्नु भएन भने इक्जाम्पलको लागि for example just 5 power 2 whole power 3। Just अब यहाँनिर 5को पावर के छ? 2 छ। अनि 2को पावर फेरि होल पावर 3 छ। अनि पावरको पनि पावर भएपछि के हुन्छ भनेको छु मैले? मल्टिप्लाई हुन्छ, इन्टु हुन्छ। 5 लेख्ने, 2 3 जा 6, 2 3 जा 6 लेख्ने। अनि 5को पावर 6 भनेको 5 power 6, it becomes 15 15 6 2 5। Okay, so 5को power 6 क्यालकुलेसनमा calculate गर्नु भने 5 इन्टु 5 इन्टु छवटा 5 इन्टु 5 इन्टु जस्ट क्लिक गर्नुभयो भने 15 6 2 5 आउँछ। यो 5को पावर 6 भनेको के हो? 5 इन्टु 5 इन्टु 6 पटक 5 इन्टु 5 इन्टु 5 गर्ने। त्यसपछि सो 5 इन्टु 5 इन्टु गर्दाखेरि त ढिलो हुन्छ। सो एकैपटक 5 पावर 5 पावर कति गर्ने? 6 क्लिक गर्ने। 5 पावर 6 क्लिक गरेपछि 15 6 2 5 आउँछ। ओके, सो फाइभमा ओके, सो एबी यो ब्राकेटमा छ, भित्र ब्राकेटमा है। ओके, अनि होल पावर एम भनेपछि अब यहाँनिर सो भिडियो मजाले हेर्नु होला। Okay, so a power m, so whole power m A. ल यहाँनिर बुझ्नुपर्छ है। जस्ट यसको पनि याम हो, बीको पनि याम हो। ओके, ए को पावर याम हो, यसको पनि ए को लागि पनि यो हो र बी को लागि पनि याम हो। ओके, सो ए को पनि याम हो इन्टु अनि बी को पनि के हो? याम हो। ठिक छ, राइट। जस्ट अझै बुझ्नु भएन भने यसो के, जस्ट 3 3 अनि 4, अझै बुझ्नु भएन भने 3 र 4 अनि होल पावर 2 भनेको थ्रीको पनि यो थ्रीको पनि स्क्वायर हो अनि फोरको पनि स्क्वायर हो। भनेको भन्नुको मतलब थ्रीको स्क्वायर हो अनि फोरको पनि स्क्वायर हो। यो यसको लागि पनि हो र यो यसको लागि पनि हो। ओके, बुझ्नुभयो होला यो। सो सिक्समा ए पावर माइनस एम अनि यहाँनिर इन्डिसेस च्याप्टरमा नेगेटिभ छ भने पोजिटिभ धेरै जसो म्याक्सिमम् पोजिटिभ ग्राउन्डतिर राख्ने। ओके, सो ए को power minus n, so it means a 1 by A को power n, right, 1 by A को पावर एन, जस्ट ए को power minus n, just negative छ भने पोजिटिभ बनाउने के। ओके, सो क्लास 6 7तिर पढ्नुभयो होला, क्लास 6 7तिर पढ्नुभयो होला रेसिप्रोकल भन्ने है। ओके, यहाँनिर यो न्युमिनेटरमा के छ? ए छ। अनि जस्ट डिनोमिनेटरमा केही भएन भने 1 हुन्छ, केही छैन भने के हुन्छ? 1 हुन्छ। अनि यो तलको रेसिप्रोकल भनेको यो तलको माथि जान्छ र यो माथिको तल आउँछ। जस्ट यहाँ हेर्नुहोस् न, you can see here, यो तल थियो, डिनोमिनेटरमा थियो, न्युमिनेटरमा आयो, राइट। अनि यो माथि थियो, यो तल आयो, जस्ट पोजिटिभ। फेरि यसलाई फेरि नेगेटिभ गर्नु पऱ्यो भने यो हुन्छ फेरि ए को पावर माइनस एन, 1 त लेख्नु परेन, 1 लेख्नु परेन क्या। ओके, सो फर इक्जाम्पल अझै बुझ्नु भएन भने यसो थ्रीको पावर माइनस टू, थ्रीको पावर माइनस टू, अब यो नेगेटिभ छ, नेगेटिभलाई पोजिटिभ के गर्ने? पोजिटिभमा कन्भर्ट गर्ने। ओके, थ्रीको पावर माइनस टू, यहाँनिर थ्रीको तल केही छैन भने 1 हुन्छ, भनेपछि रेसिप्रोकल भनेपछि तलको माथि, अनि तल केही छैन भने 1 हुन्छ, अनि तल त 1 थियो, त्यही भएर 1 माथि, तलको माथि फेरि माथिको तल हुन्छ क्या। ओके, अनि थ्री माथि थियो, त्यही भएर थ्री तल लेख्ने। अनि यो फेरि यो पावर चाहिँ पोजिटिभ हुन्छ, पावर चाहिँ के हुन्छ? पोजिटिभ हुन्छ। किन थाहा? त्यही पोजिटिभ बनाउनु भनेको त्यो पोजिटिभ 1 आएपछि पोजिटिभ हुन्छ कि। ओके, अनि 3 को पावर स्क्वायर अनि 1 बाई 3 को पावर स्क्वायर भनेको 9। यो answer is 1 by 9। Answer के हुन्छ? 1 by 9। Okay, so some यति फर्मुला जान्नुभयो भने पुग्छ नै। ओके, क्लास 9 को लागि 10 को लागि पनि। ओके, यति फर्मुला जान्नुभयो भने। ओके, सो ढिला नगरिकन हामी चाहिँ एक्सर्साइज गर्नतिर लाग्छौँ। Okay, some problems. Okay, exercise 8.1 start. Okay, keeping skill sharp भन्नु। So 1A, write the following in the exponential form by using the index notation. Okay, exponential form भनेको पावरमा लेख्ने के। ओके, पावरमा लेख्ने by using the index notation use गरेर एक्सपोनेन्सियल फर्म लेख्नुपर्ने। ओके, सो 1A मा के भनेको छ भने 1A मा के भनेको छ भने 1A मा 1A मा आईमा है 3 into 3 into 3 into 1 2 3 4 वटा जस्ट पावरमा लेख्नुपर्ने। ओके, पावरमा लेख्नुपर्ने। कसरी लेख्ने पावरमा? So you can look at properly here. 1 2 3 4 वटा छ, अनि 3 पावर 4 लेखिदिने के। ओके, 3 पावर 4 लेखिदिने। ओके, यस। ओके, बीमा 81। अब 81 अब यसलाई के गर्ने? अब फर्स्टमा फ्याक्टराइज गर्ने, त्यसपछि पावरमा लेखिदिने। जस्ट 81 81, राइट। 3 1 जा 3 3 2 6 3 2 जा 6 6 7 8 2 बाँकी 3 7 21 3 9 जा 27 3 3 जा 9 1 2 3 4 4 है। 3 पावर 4 लेख्ने, 3 पावर 4 लेख्ने। Answer is 3 power 4। Okay, बीमा के भनेको छ भने क्वेसनले write the following in the product form, product फर्ममा लेख्नुपर्ने। ओके, 1 को बीमा है, 1 को बीमा प्रोडक्ट फर्ममा लेख्नुपर्ने। जस्ट 1 को बीमा write the following in the product form, just product फर्ममा लेख्नुपर्ने। सो इजी नै हुन्छ। ओके, क्लास 8 इजी नै हुन्छ, जस्ट प्र्याक्टिस गर्नुभयो भने। ओके, सो बीको I 8a cube, यसलाई प्रोडक्ट फर्ममा लेख्नु भनेको इन्टु फर्ममा लेख्ने के। Okay, so 2 into 2 into 2, 2 2 जा 4, 4 2 जा 8, राइट। त्यसपछि के गर्ने, ए क्युब भनेको तिनवटा हो, तिनवटा थ्रीवटा लेख्ने, a into a. Just answer is 2 into 2 into 2 into a into a into a. Okay, so 6 power 4, 6 power 4 भनेको यसलाई इन्टु फर्ममा लेख्ने, 6 इन्टु 4वटा लेखिदिने, 4वटा लेखिदिने। Okay, 6 into 6 into 6। Okay, look at question number 1C। 1 को सीमा के भनेको छ क्वेसनले भने what is an index, index define. So index भनेको के हो परिभाषा लेख्नुहोस् भनेको छ। सो बुकमा, तपाईँको बुकमा हुन्छ नै अभियसली। ओके, डेफिनेटली हुन्छ बुकमा, तपाईँ लेख्नु होला। Okay, look at question number 1 को डी, डीमा जाउँ हामी। ओके, 1 को डी, डीको आईमा के हुन्छ, x cube into x x 2 x multiply गर्नुपर्ने। ओके, यसलाई मल्टिप्लाई गर्नुपर्ने। यो कतिको भनेपछि डीको, सीको आफै गर्नु होला, डीको आई गर्दैछौँ हामी। Okay, C x cube x cube x square 2 x यहाँनिर मल्टिप्लाई गर्ने भनेको छ क्वेसनले। ओके, एक्स क्युब। अब यहाँनिर एक्स एक्स के हो? बेस हो, बेस हो। अनि बेस सेम छ र इन्टुमा छ भने के गर्ने? पावर के गर्ने? प्लस गर्ने। 3 power 3 plus 2x, right? So answer is x power 3 plus 2x. Okay, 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 look at question number II 2. Okay, 8 power 2 into 2 को पावर 3a। मा यसलाई के गर्ने भने 8 2 जा 16, यसरी गर्दा नै हुन्छ। 8 2 जा 16, सानो क्लासमा पढेको जस्तो कि 8 2 जा 16, अनि यो 2 इन्टु 2 कति हुन्छ? 2 3 जा 6, 6a square, यसरी गर्दा नै हुन्छ यो। Okay, look at divide, इमा डिभाइड छ। ओके, आईमा 2 को पावर 3x divide 2 को पावर एक्स छ। अब x x x x cancel. Okay, x x कटेको भनेपछि 2 को पावर 3, 2 को पावर, अनि यो बेस सेम छ र डिभाइडमा छ भने पावर के गर्ने? माइनस गर्ने। 2 को पावर 3 माइनस 1, 1 कहाँबाट आयो? 2 को पावर केही छैन भने 1 हुन्छ कि। ओके, 2 को power 3 minus 1 means 2, 2 2 जा 4, 2 2 जा 4, answer is 4. Okay, look at II 2 मा in 2, 4 power 2x divide 4 power 3x, 4 power 3x, 2x minus 3x, base same छ र डिभाइडमा छ भने के गर्ने? माइनस गर्ने। पावर के गर्ने? माइनस गर्ने। 4 पावर 2x minus 3 भन्नुहोस् माइनस एक्स हुन्छ। So answer is 1 by 4 power x. So नेगेटिभमा छ भने पोजिटिभ कुरा गर्ने। यहाँनिर 4 को तल केही छैन भने के हुन्छ? 1 हुन्छ। Okay, so 1 by 4 power x. Okay, F नम्बरमा, एफमा क्वेसन नम्बर एफमा के हुन्छ? Write the product of a power m and a power n in the index form. Index फर्ममा लेख्नुपर्ने। इन्डेक्स फर्ममा भनेपछि पावरमा लेख्ने कि। Okay, so a power m छ अनि त्यसपछि ए पावर एन, यो प्रोडक्ट हो, यहाँ इन्टु छ, क्वेसनले भनेको छ यहाँ इन्टु छ भनेर भनेछ कि क्वेसनले। अनि यहाँनिर इन्डेक्स फर्ममा लेख्नुपर्ने। इन्डेक्स फर्ममा कसरी लेख्ने? So look at properly here. A power यो बेस सेम छ र साइन केमा छ? इन्टुमा छ भने पावर के गर्ने? प्लस गर्ने। पावर के गर्ने? इन्टुमा छ भने मात्र, डिभाइडमा छ भने माइनस गर्ने। ओके, एम प्लस एन अनि भनेपछि पावरमा लेख्ने भनेको छ कि हामीले इन्डेक्स फर्ममा। इन्डेक्स फर्म भनेको नि power a power m plus 1. So answer is a power m plus n. Okay, so look at question number जीमा। जीमा क्वेसनले के भनेको छ भने what is the value of a x power 0। So तपाईँ क्वेसन चाहिँ किताबमा हेर्नु होला कि आफ्नो है। Okay, so what is the value of a x power 0 क्वेसनमा एफमा जीमा x a x power 0। So यो के हुन्छ? 1 हुन्छ। Don't be confusion के, कुनै पनि भेरिएबलको अरू पावर कन्सटेन्टको जेको जतिको लाखौँ करोडको करोड, जस्तो कि करोडको भ्यालु, जस्तो करोड छ अरे है, करोड पैसा छ अरे, करोडको पावर 0 भए पनि के हुन्छ? 1 हुन्छ। ओके, सो जस्तो कि 200को पावर 0 भएपछि के हुन्छ? एन्सर के हुन्छ? 200को पावरमा 0 राखिदियो भने एन्सर के हुन्छ? 1 हुन्छ। ओके, यो बुझ्नुभयो होला। Okay, look at question number D. Look at question number D. Look at question number 2. Okay, write the whether the following statements are true or false. Okay, true or false लेख्नु पर्ने हामीलाई। The product of 4x and 4x is 44x square. यसको प्रोडक्ट के हुन्छ? 44x square हुन्छ। ओके, हुन्छ र 44, 4 4 जा 16, यो के हुन्छ? यो 4 4 जा यसको प्रोडक्ट भनेको इन्टु गर्ने हो के, यो फोर एक्स र यो फोर एक्सलाई इन्टु गर्ने र यो क्यालकुलेसन गर्दाखेरि 44 एक्स स्क्वायर आउँछ त? आउँछ भने ट्रु लेख्ने, आउँदैन भने फल्स लेख्ने। फोर फोर र 16 हुन्छ, फोर फोर र 16, फोर फोर र के हुन्छ? 16 हुन्छ। अनि एक्स र एक्सको मल्टिप्लाई के हुन्छ? एक्स स्क्वायर आउँछ त? 44 एक्स स्क्वायर आउँछ? आउँदैन। त्यही भएर यो के गर्ने? ए को के भयो? फल्स, ए को फल्स लेखिदिने। Okay, so look at question number B. The quotient of 9 power x divide by 3 power x is 3। अब यो भनेको के भने यो क्यालकुलेसन गर्दाखेरि 9 पावर एक्स अनि डिभाइड 3 पावर एक्स, यो क्यालकुलेसन गर्दाखेरि इज के हुन्छ? इज 3 हुन्छ। यो क्यालकुलेसन गर्दाखेरि 3 आउँछ एन्सर? आउँछ, चेक गरौँ। ओके, आउँछ त यो 9 power divide 3 power x आउँछ त? यो के हुन्छ? यो 9 by 3, 3 power x भयो। अनि यो थ्री थ्री र नाइन, यो थ्री थ्री र नाइन, थ्रीको पावर एक्स छ, थ्रीको पावर एक्स आउँछ त एन्सरमा? थ्री पावर एक्स थ्री मात्र छ। यो भनेपछि यो पनि फल्स। ओके, यो पनि बीमा पनि फल्स, ठिक छैन। यो एन्सर कति आउनुपर्ने हो? थ्री पावर एक्स आउनुपर्ने, तर यहाँ थ्री मात्र छ, त्यही भएर false. Okay, look at question number C. The value of any base raise to the zero power is 1. कुनै पनि बेसको जति पनि भ्यालु हुन्छ त्यसको पावरमा जिरो भएपछि वान हुन्छ। ओके, हुन्छ नि, अभियसली यो ट्रु हो। तपाईँलाई म धेरै पटक भनिसकेको छु, वान हुन्छ पावर, जतिको पावर जुनसुकै बेसको अर पावरको जुनसुकै भ्यालुको लाखौँ करोडौँको जुनसुकै भ्यालुको, ए लाखौँ करोडौँ जुनसुकै भ्यालुको पावरमा जिरो भएपछि के हुन्छ? एन्सर के हुने हो? वान हुने हो कि। ओके, यो ट्रु छ है, एकदम ठिक। The look at question number D. The relation a power m minus n बराबर वान बाई ए को power m minus n is correct. Okay, यो क्यालकुलेसन गर्दाखेरि यो आउँछ त? Is correct. Okay, yes or not, check गरौँ। ओके, ए को पावर एम माइनस एन, यो के हुन्छ भने ए को पावर एम हो। अब यसलाई हामीलाई आवश्यक परेलाई यो पनि लेख्न सक्छौँ, ए पावर एम अनि ए को पावर एन, अनि यो भन्नु र यो भन्नु एउटै हो। अनि यो बेस सेम छ, अनि यो डिभाइडमा छ भने माइनस हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ नि। यो भन्नु र यो भन्नु एउटै हो। जस्ट यो के छ भने यो आउँछ त एन्सर? आएको छैन। ओके, वान बाई ए को पावर एम माइनस वान भनेपछि यो पनि फल्स, यो पनि फल्स लेख्नु होला। Okay, look at question number 3. Ring the correct answer, correct answer, करेक्टमा ring लगाउनुहोस्। Okay, what is the value of 3 power 2 a into 3 power 3 in the index form? Index फर्ममा लेख्नुपर्ने। ओके, इन्डेक्स फर्ममा लेख्ने भनेको पावरमा लेख्ने के। Okay, 3 power 2 a into 3 power 3 a भनेको हो सेम बेस, यो थ्री थ्री सेम बेस हो, सेम बेस भयो, सेम बेस र इन्टुमा छ भने के गर्ने? पावर के गर्ने? एड गर्ने। 2 a plus 3 a, three अनि 2 a plus 3 a भनेको फाइभ ए। थ्रीको पावर फाइभ ए कुनमा छ? अप्सन थ्रीमा। यो सही छ, यसमा टिक लगाउने। Okay, what is the value of two x square divide by y? Just पावरमा के छ? जिरो छ। यो भनेपछि त कन्फ्युज हुनु भएन कि, कन्फ्युज हुनु भएन, वान हुन्छ। ओके, बीको एन्सर के हुन्छ? वान हुन्छ, किन? यहाँनिर जिरो छ। Okay, so what is the value of two एक्सको power zero plus three, यो कति हुन्छ? सीमा है, टु एक्सको पावर जिरो प्लस थ्री, यो के हुन्छ भने टु इन्टु एक्सको पावर जिरो भने कति हो? वान हो, प्लस थ्री, टू वान छ टू प्लस थ्री, यो फाइभ, फाइभ कुनमा छ? फाइभ यसमा। सो एन्सर is five. सीमा के हुन्छ? फाइभ हुन्छ। Which one is, okay, look at in question number D, which one is the correct value of three power एक्सको three power, so okay sorry, three power x three अनि एक्स पावर जिरो माइनस ए को power zero whole square. Okay, यसलाई कसरी गर्ने? थ्री इन्टु एक्सको पावर जिरो भनेको कति हो? वान माइनस ए को पावर जिरो भनेको वान अनि होल स्क्वायर।
3 1 जा 3 माइनस 1, 3 माइनस 1 गर्दाखेरि कति हुन्छ? टूको अनि टूको स्क्वायर, टूको स्क्वायर भनेको 4 हो। 4 छ, कुनमा छ? आइभीमा। आइभीमा टिक लगाउनु होला। ओके, 4 एन्सर हुन्छ। Which one is the correct value of 9 x square root 9 x square? के छ? डीमा, ईमा root 9 x square. Okay, root चाहिँ यो रुट छ नि, स्क्वायर रुट, यसलाई के भन्छ? Square root. Square root remove गर्नुपर्ने हुन्छ। Okay, so you can how to remove square root. 9 x square भनेको थ्री एक्स, थ्री एक्स लेखिदिने कि थ्री एक्सको होल स्क्वायर। यो के हो? थ्रीको स्क्वायर के हुन्छ? नाइन हुन्छ। फेरि एक्स, एक्सको होल स्क्वायर के हुन्छ? यो स्क्वायर छ नि, एक्सको स्क्वायर हुन्छ। अनि यहाँनिर यो भन्नु रह्यो भने एउटै हो। अनि यो स्क्वायर र यो स्क्वायर रुट क्यान्सल भएपछि यो स्क्वायर र यो स्क्वायर रुट क्यान्सल हुन्छ, बाँकी बचेको थ्री एक्स, थ्री एक्स लेख्ने। थ्री एक्स कुनमा छ? थ्री एक्स कुनमा छ? आईमा, ट्रिपल आईमा, ट्रिपल आईमा, थ्रीमा के। Okay, so look at question number F, which is the exponent form of minus 2a into minus 2a into minus 2a? Which one is correct answer भनेको छ। अनि minus 2a into minus 2a into minus 2a। Okay, so minus minus plus हुन्थ्यो, फेरि प्लस माइनस माइनस हुन्छ, माइनस माइनस टू टू जा फोर, फोर टू जा एट, एट। अनि फेरि नम्बर नम्बरको मल्टिप्लाई गर्ने, त्यसपछि भेरिएबलको कन्सट्यान्टको मल्टिप्लाई गर्ने। कन्सट्यान्ट भनेपछि वानदेखि नाइनसम्म, जिरोदेखि नाइनसम्म, त्यसलाई भन्छ constant number, CONSTANT, constant number भन्छ कि। अनि एलाई के भन्ने? भेरिएबल। अनि भेरिएबलको फर्स्टमा कन्सट्यान्टको मल्टिप्लाई गर्ने, अनि त्यसपछि भेरिएबलको मल्टिप्लाई गर्ने, एट ए क्युब भन्छ। त्यसपछि यसलाई पावरमा राखिदिने, माइनस माइनस टू ए, टू ए अनि होल पावर थ्री। टूको पावर थ्री मिन्स टूको पावर थ्री भनेको के हो? टूको पावर थ्री, टूको पावर थ्री भनेको कति हो? एट हो, राइट? यसरी लेख्ने। ओके, अनि यो कुन अप्सनमा छ? Minus two a cube whole power कुनमा छ? यो कुनमा छ? आइभीमा, आइभीमा टिक लगाउने। Okay, so what is the value of three power two x into three power three x into one by थ्रीको power x छ। Three power two x into three power three x into one by one by three x, one three. यो बेस सेम छ। ओके, यो बेस सेम छ, इन्टुमा छ भने के गर्ने? Power two x plus three x, three x। यो के हुन्छ? अब यहाँनिर डिभाइडमा छ, अब वान छ भनेपछि थ्रीको पावर माइनस के हुन्छ? एक्स हुन्छ। कसरी? रुल, ओके, रुल लेखाएको छु मैले। One by three x power थ्रीको power x भने थ्रीको पावर माइनस एक्स हुन्छ, यो बेस सेम गराउनलाई। अब यहाँनिर यो पनि बेस, यो पनि, यहाँ पनि थ्री छ, यसमा पनि थ्री छ, बेस सेम छ। अनि इन्टुमा छ, इन्टुमा छ भने पावर के गर्ने? एड गर्ने। Two two x plus three अनि कति हुन्छ यो? Five x, right? Five x अनि प्लस यो इन्टु भनेको के हो? प्लस, प्लस हो। अनि यो इन्टु भनेको प्लस हो, प्लस माइनस यो माइनस, प्लस माइनस माइनस हुन्छ एक्स, राइट? अनि यो हुन्छ थ्रीको power four x, five x minus x भनेको फोर एक्स हो। थ्रीको पावर फोर एक्स कुनमा छ? थ्रीको पावर फोर एक्स कुनमा छ यसमा? So answer is double or टूमा छ। What is the value of a plus b whole square when a बराबर 2 and b is equal to 1? यो कसरी गर्ने? A plus b को होल स्क्वायर, ए को भ्यालु के छ? ए को भ्यालु 2 छ, राइट? बी को भ्यालु 1, सो पुट गर्नुपर्ने ए प्लस बीमा है। ए को भ्यालु के छ? What is the value of a? A is 2। ए को प्लेसमा के लेख्ने? 2 लेख्ने, 2 लेख्ने, प्लस प्लसको प्लस, बी को भ्यालु के लेख्ने? 1 लेख्ने अनि होल स्क्वायर 2 प्लस। अब जस्तो कि फर्मुलामा खोल्ने, ए प्लस बीको होल स्क्वायर फर्मुला के हुन्छ? A square plus 2 AB plus b square. A square A square plus 2ab plus b square. A plus बीको formula, यसको फर्मुला के यो ए प्लस बी, ए प्लस बीको होल स्क्वायर फर्मुला। यहाँनिर ए मिन्स टू, प्लसको प्लस, बी मिन्स वान। ए स्क्वायर भनेको टूको स्क्वायर लेख्ने, टूको स्क्वायर प्लस टूको फर्मुलाको टू, अनि ए भनेको यो two means a, okay, two भनेको ए हो। यहाँनिर ए को प्लेसमा के छ? टू छ फर्मुलामा, टू ए, टू लेख्ने, अनि बीको प्लेसमा के लेख्ने? वान लेख्ने, प्लस बी स्क्वायर, वानको स्क्वायर लेखिदिने, अनि टूको स्क्वायर भनेको फोर प्लस टू टू जा फोर, फोर वान जा फोर, प्लस वानको स्क्वायर भनेको वान, फोर प्लस यो कति हुन्छ? यो four plus four plus one गर्दाखेरि कति हुन्छ? फोर प्लस फोर गर्दाखेरि एट, प्लस वान गर्दाखेरि nine. So answer is nine. So answer nine कुनमा छ? आइभीमा, राइट, आइभीमा। Okay, understand up to question number 3. Okay, so thanks, last keep supporting and share with friend and keep sharing and again be धन्यवाद।